सानो भिडियो हाम्रो लागि मात्र बनाइदियो। हामी
यो त यार उठ्नै मिल्दैन। तपाईँलाई अभिनन्दन दिनका लागि हाम्रो डाक्टर साहबले मिठो मान्नु पऱ्यो। प्लास्टिक ल्यायो, त्यो मासुलाई आधा आधा गरेर 700 700 ग्रामको रेन्जमा 700 700 ग्राम एक एक किलो मासु। टाल्ने भन्थ्यो। भाउजूले
आज एउटा नि थियो।
टेबलमा मलाई भिज्यो भने सुक्नलाई एक हप्ता लाग्छ।
लाग्छ होला।
फेरि तपाईँले हिजो भने चाहिँ छिप हिजो
कुरा। ल।
हैजा।
तपाईँकै हो।
ढुङ्गामा।
पखाल दिनुभयो चाहिँ त्यहाँ पुरै भइरहेको थियो।
बाबु, भैँसी ब्याएको छ त्यहाँ। तिमीले किन चाउचाउ त्यस्तो हातमा राखेर?
हँ?
सजिलो हुन्छ कि मासु फेरि झिकेर बनाइदिनु।
लाग्यो क्या। त्यो माटो जान्छ। हुन्छ, हुन्छ।
हुन्छ नि। कसरी हिँडेर गला। एक घन्टा नि मल पुगेन है।
यो नेपालको बेइज्जत नपर्छ।
यही हो, अब भोलि बिदा नै नि।
बोटु ल्याइदियो हिलो।
नुन।
भातमा
बोटो।
भाँडाले फाले हुन्छ नि।
ऊ त्यहीँबाट ल्याएर एउटा सर्ट हान्नु न त्यहाँ मलाई सर्टको।
कता त अनि?
जति भए नि।
हुन्छ नुन कति कति? मै तौलिने भने।
ए, ठिक छ, ठिक छ।
त्यही मान्छे राख्छ।
अहिले माथि ल्यायो भएको बिर्सिन सक्छ। ए।
ओइ, त्यो अब गइगयो हेर।
वहाँ ओसैन त गयो त फेरि खाना।
जाऊ। नमस्ते।